नमस्ते सम्पूर्णमा, बोल्दैछु म नरेन्द्र पाण्डे। कठिन परिस्थितिसँग कसरी जुध्ने? जिन्दगीमा समस्या आयो भनेर एकान्त प्रेमी हुनुभन्दा समस्यासँग जुध्न सिक्नु जरुरी छ। एउटा जिन्दगीलाई कसरी इन्द्रेणी बनाउने, जिन्दगीलाई कसरी रङ्गीन बनाउने भन्ने सम्बन्धीमा केही महत्त्वपूर्ण मन छुने लाइनहरू भन्न चाहन्छु आज। हो, जुन रुखले अत्यधिक हावाहुरी र झरी बादल खप्नु परेको हुन्छ त्यो रुख बलियो हुँदै जान्छ। तर जुन बिरुवाले कहिल्यै हुरी बतास र झरी असिना भोगेकै हुँदैन त्यो कमजोर हुन्छ। ईश्वरले तपाईलाई बलियो बनाउन चाहन्छन्, त्यसैले त उनले तपाईमाथि समस्यारूपी असिना बर्साइरहेका हुन्छन्। हरेस नखाइकन प्रत्येक चोटहरूलाई सहनुहोस्। कसलाई थाहा छ कि भोलिको बिहानीले कस्तो खबर ल्याउँछ भनेर। सम्झिनुहोस्, रात चाहिँ जतिसुकै अँध्यारो किन नहोस् त्यसको अन्त्य त हुन्छ नै हुन्छ। प्रत्येक रातपछि दिन आउँछ, प्रत्येक शिशिरपछि बसन्त आउँछ। खाँचो त छ केवल धैर्यको, खाँचो त छ केवल हिम्मतको। यहाँ सामान्य अवस्थामा घाम मात्र लागेको बेला इन्द्रेणी कहाँ देखिन्छ र हजुर? सुन्दर इन्द्रेणी देखिन त बर्सात हुनुपर्छ। हो, तपाईको जीवनलाई रङ्गीन बनाउनकै लागि आज समस्याको बर्सात भइरहेको छ। धैर्य गर्नुहोस्, अब छिट्टै सफलताको इन्द्रेणी देखा पर्नेवाला छ। यस्ता यस्तै मोटिभेसनल रोचक भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।